हाम्रो तल बाटो तपाईँले जेसिबीले अरू खोली मात्रै दिनुहोस्। हामी खोलाबाट ढुङ्गा बोकेर भए पनि हामी गर्नुहोस्।
ल ल ल, नरुनु, तरिका भइहाल्छ, गर्छौँ। ल होइन, मैले वचन दिएको छु, आज वचन दिएको छु, बत्ती पनि बलिरहेको छ।
सोसल गर्नु हामी सबै गर्छौँ हो। हजुर। हजुर, एकदम।
सेलफोनको हामी गर्छौँ, दुःख हुँदैन।
दर्शकवृन्द नमस्कार, तपाईँलाई फेरि पनि जर्नी टाइम्समा यो रात्रि पख स्वागत गर्न चाहन्छौँ। समरीकवासी तथा पोख्रेबोङवासी अजय एडवार्डसलाई स्वागत गर्न यो इभिनिङ टाइम सन्ध्या समय भए तापनि यहाँहरू यहाँ आउनुभएको छ। विशेष अजय एडवार्ड्सको तुङसुङ भ्रमणको समयमा यहाँ समरिकमा पनि आउनुभएको छ र यहाँलाई स्वागत
सिलगढीबाट आएको तपाईँलाई भेट्नु।
क्रममा यहाँहरू
प्रतीक्षामा बसिरहेको छौँ हामी।
लागि परेका छन्।
बिचरा हिजो आउने थियो कि सिलगढी जानु पर्यो। माइन्ड नगर्नुहोस् ल।
छोड्नुहोस् त पैसा, हामी पनि
ल ल ल ल ल, हुन्छ।
योसँग दुईपल्ट भयो मैले।
ल हुन्छ, thank you, हुन्छ धन्यवाद, हुन्छ धन्यवाद, ल thank you. ल ल, यो गाउँको
जानु
बाटो हेर्दै आएको। ल सन्चै हुनुहुन्छ? ल मेरो भाइ ठिकै छ? ल हुन्छ। किन यति दुःख गरेको? के पनि गरेको छुइनँ, अब गर्नुपर्छ होइन। त्यो ब्रिज त बनिँदैछ है तल होइन, त्यो ब्रिज बनेर अनि यो बाटो पनि हामी हेर्नु आएको हो। के छ तपाईँहरूको भन्नु?
होइन हजुर, हाम्रो त के छ भने सर हेर्नुहोस् है, हाम्रो गाउँमा यति तकलिफ छौँ हामी अहिलेसम्म है। यही बाटोकै हामीले एउटा त हजुरलाई बिन्ती गर्नु हामी यहाँ बसेको छौँ है। यो कला अहिले तपाईँ चढ्नुहुन्छ होला, त्यो हेरिदिनुहोस् है। र हाम्रो गाउँको बुढाबुढीहरूलाई अब गाडीमा लानु असुविस्ता, बिमारी लानु असुविस्ता छ है। सानो गाडी त कुद्दै कुद्दैन नै। तपाईँले नै यसो उकालो जाँदा यसो हेरिदिनुहोस् तपाईँले है। यति तपाईँलाई बर्खा लागेपछि सबै चोरबाटो उकालो हिँडाइ हुन्छ, हाम्रो ठाडो उकालो हिँडाइ छ है।
अनि गाडी जाँदैन बर्खा लाग्यो भने?
बर्खा लाग्यो गाडी जाँदैन। अस्ति हाम्रो कति 2-3 महिना जस्तो हाम्रो ब्रेक भयो त्यो बाटोले गर्दा, गाडी नकुद्ने है। सानो त्यहाँदेखि हिँडेर जानु पऱ्यो।
त्यहाँदेखि हिँड्दै जानु,
बिमारी बोक्नु पऱ्यो भने के गर्नुपर्छ भने हामीले केमघाटमा लानुपर्छ। हेर्नुहोस्, केमघाटमा बोकेर है मान्छे लामे ताँत भएर लानुपर्छ हजुर। के गर्नु, यसको लागि त हजुरले एकदमै हामीलाई चाँडैभन्दा चाँडै यसो अलिकति सहयोग गरिदिनुपर्छ। यति त तपाईँले दसौँलाई बिन्ती छ हाम्रो।
के भन्नुभयो?
बाटोले गर्दा नि स्कुलको गार्जेनहरू सबै बजारमा बस्नु थाल्यो।
स्कुलेहरू चाहिँ बजार बस्नु थाल्यो।
गाउँ खाली भइसक्यो।
अब यहाँबाट गाडी घोडा पाउँदैन, बाटो अप्ठ्यारो छ।
त्यसले गर्दाखेरि प्रायः प्रायः सबै नै माथि बजारमा, एकजना दुईजना मात्रै घरमा बसाइ आउँदैछ।
बिमारी भयो भने त सर यहाँ मान्छे लगाएर।
यहाँ मेरो श्रीमती हो है। ल
हजुर, नमस्कार है।
नमस्ते।
एउटा रिक्वेस्ट।
तामाङनी हो है। म चाहिँ आधी नेवार आधी लेप्चा।
ठिक छ, धन्यवाद तपाईँहरूलाई है। नमस्कार सर।
रोड लाइन पर्यो मेरो, झन् खड्काधुरा भन्छ, एकदम रिमोट एरिया, न बाटो।
त्यहाँ पनि धेरैपल्ट हेरिसकेको।
के भने खड्का के भन्नुभयो? त्यहाँ चाहिँ के बाटो छ?
बाटो छैन।
ए खन्नुपर्छ।
सभासदले उयो गर्दै थियो, दिने कुरा गरेको थियो, त्यो पनि शेष चाहिँ
शेष। हाम्रो नोबल भाइ।
हजुर
हुन्छ। सो खड्का यो उद्यो भन्ने चाहिँ त्यो चाहिँ कति भित्र जानुपर्छ?
हाम्रो कति पर्छ भने 1 किलोमिटर पर्छ होला खड्काधुरा।
अन्त त्यो चाहिँ अन्त खन्नु पर्यो भने चाहिँ अन्त त्यहाँदेखि चाहिँ त्यो चाहिँ कसको जमिनहरू चाहिँ अन्त त्यो ए प्रब्लम हुँदैन जमिनको? होइन, सो हेर्नुहोस् है, म सरकारमा त छुइनँ होइन, तर पनि हामी गाउँलेहरूसँग मिलेर, समाजहरूसँग मिलेर, अब यहाँ हाम्रो भाइ छ, खै भाइ ए यहाँ छ, हाम्रो भाइ पनि सोसल वर्कर हो होइन। ऊ सानो अजय, म चाहिँ ठुलो अजय हो होइन। उसले पनि सेवा गर्दो रहेछ बाटो बनाउने।
एकदम उहाँले पनि गर्नुभएको छ।
के भन्छ
उहाँले।
सो अब हेर्नुहोस्, त्यस कारण हामी भाइ पनि सोसल हाम्रो मन मिलेको होइन, मन मिलेर हामीले होइन सेवा। सो हेर्नुहोस्, म भाइसँग कुरा गर्छु होइन, मेरो काम के हो भन्दाखेरि मेटेरियल दिने होइन, अलिकति मिस्त्री भयो भने दिने, तर गाउँलेहरूले चाहिँ श्रमदान चाहिँ दिनै पर्छ। किनभने हेर्नु, सरकारलाई पर्खेर हुँदैन होइन होइन।
हुँदैन, ठिक हो भन्नुभयो तपाईँले।
अनि सरकारलाई अब पहिला पहिला हामी सुन्थ्यौँ गाउँहरूकोमा, त्यति बेला पञ्चायत पनि थिएन, जिटिए भन्ने पनि थिएन, गाउँको बाटो गाउँलेहरूले बनाउँथ्यो श्रमदान दिएर।
हजुर हजुर।
अब आज अवस्था त्यस्तै छ होइन, पञ्चायतमा भने पनि छैन, जिटिए भनेको लथालिङ्गै छ, डिएमको उ त्यसमा पनि छैन।
हजुर
सो अब पर्खिरह्यो भने चाहिँ हुँदैन। सो अहिले हामीले के कसरी गर्नु सक्छ होइन, मैले सामान दिएर तपाईँहरूले सेवा गरेर होइन, गरेर चाहिँ अब तपाईँले त होइन, बिचराले सक्नुहुन्न, कति उमेर भयो?
76 मात्रै छ।
सो मिलेर बनाउँ न होइन।
हजुर हेर्नुहोस् है सर,
यो सामान त मैले नराम्रो लागेन ओह्रालोबाट आउँदा, अब माथि चाहिँ
होइन,
माथि चाहिँ
सुन्नुभयो सर, हाम्रो यो लास्ट पर्छ यहाँ गाउँ, यहाँदेखि ओह्रालो गाउँ छ तल, अझै रिमोट जग्गा छ,
अझै रिमोट जग्गा हो नि यो ओह्रालो त है।
अघि सर तपाईँलाई जुन चाहिँ त्यो ब्रिजको कुरा गर्यो नि, मतलब यहाँ कहाँबाट चाहिँ बाटो खोलिएको हो नि त पहिला सुभाष घिसिङले चाहिँ, तर त्यो खोल्दा खोल्दा आधी कल्चोमै छोडिएको छ।
सरले हेर्नु भएको छ। त्यो हाम्रो मलटमा
आधा कलसम्म छोडेछ
त्यो भएर चाहिँ यिनीहरूको मेन त्यो गरिदिनु भयो भने त झन् यिनीहरूको सुविस्ता तल मलत
एभन हुने बाटो
हाम्रो
रोप्ने
अझै रिमोट
पालेको
यता जाने।
ए त्यो अस्ति
अझै रिमोट एरिया छ
अघि
हामीले कुरा गऱ्यो,
हाम्रो।
हजुर हजुर
त्यो बाटो बनाउँछ हामीले, त्यो ब्रिज बनाउँदैछ नि, त्यो ब्रिज तुरेर होइन, त्यहाँदेखि यताबाट बाटो बनायो भने चाहिँ पहिला सुभाष घिसिङले बनाएको थियो अरे नि, जेसिबी खनेको थियो,
हजुर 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 सर, हजुर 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 हजुर
हजुर हजुर।
आधीमा रोक्यो, त्यो चाहिँ हामीले तल्लै गएर इन्टेकमा छुने भन्दैछ।
हजुर हजुर।
सो त्यो गऱ्यो भने चाहिँ तपाईँहरूको उहाँहरूको, सो अहिले घर चाहिँ तपाईँहरूको त्यहाँ
लाग्यो भयो, त्यो त पहिला भयो।
अहिले हाम्रो यो सर गाडी चढ्ने, हामी चाहिँ गाडी चढ्नु लागि यहाँ
पुछारमै छ भने सबैभन्दा तल पुछारमा नि,
गाडी त चढ्नु यहीँ आउनुपर्छ।
आउनुपर्छ
यहाँ आउनुपर्छ।
यहाँ तलबाट यहाँ माथि आइपुग्नुपर्छ,
तामकुले छ नि सर,
कति हिँड्नुपर्छ उकालो?
यहाँ
फेददेखि पर्छ।
तामकुलेको वारिपारि होइन सर, तामकुले छ नि,
20-25 मिनट लाग्छ सर।
बेसी लाग्छ नि।
तामकुले वारिपारि।
तामकुलेको छेउबाट चाहिँ हामीले बोकेर ल्याउनुपर्छ नानी।
हामी गाडी चढ्दा सर इन्टेकबाट जान्छौँ पोख्रेबोङ, यो बाटो ठिक छैन।
हाम्रो बाटोमा चाहिँ अब त्यही प्रब्लम छ, एकपल्ट
यहाँ पानी निक्लेर नि एउटा
कति साह्रो प्रब्लम छ सर।
हेरिदिनुहोस्।
हाम्रो मान्छेहरूको दुःख खिच्यौ तिमीले,
अब
अब हजुरले अलिक ढिलो आइदिनु भयो र अलिक उयो तपाईँलाई डिस्टर्ब
भिडियो खिच्यौ?
देख्नु
भयो है,
देख्नु भएन, यहाँबाट देख्छ
भएन।
र अलिक छिटो आउनु भएको भएदेखि त्यो जग्गा हामी माथिबाट हामी यसो देखाइदिउँ है,
पनि पक्का।
होइन होइन, म जान्छु नि होइन।
गाउँ घर देखाइदिउँ। हजुर हजुर
अब हामीले त्यो ब्रिजमा हात हाल्यो होइन, होइन त्यो ब्रिजमा हात हाल्यो, त्यस कारण त्यहाँको तलको हाम्रो घरमा खाना खायो नि आज, कसको चिन्नु हुँदैन,
हजुर हजुर, ठिकै हो, ठिकै।
जेबी।
जेबी
जेबी
सरकोमा खाना खायो।
हजुर
जेबी सरले नै भनेको त्यो बाटो लानुपर्छ भनेर कि
हजुर
हजुर।
अब जेसिबी मुनि हातमै छ, हामी त्यो काम गर्ने।
हजुर।
अनि उहाँको एकताल उहाँको हेरिदिनु पर्यो, तपाईँले बुझ्नुभयो कहाँ हो?
सर
सो त्यो पनि हामी हेरिदिन्छौँ नि,
हाम्रो त लहरको त त्यति अलिकति खुनिदिनु भयो भने त हामीलाई पनि धेरै सुविस्ता हुन्छ।
खनिदिन्छौँ, एकदम खनिदिन्छौँ कि, तर खन्ने काम चाहिँ सजिलो हो।
हेर्नुहोस्। हजुर हजुर हजुर
त्यहाँदेखि खोलाबाट ढुङ्गा हाल्ने चाहिँ तपाईँहरूको काम हो।
हजुर, त्यो त हामी सोच्छ, हामी गर्छौँ,
हाम्रो अहिले सर, अहिले
सोसियल भइहाल्छ।
त्यसमा त हामी एकदमै उयो छौँ है।
गार्डन बन्छ, गार्डन हाम्रो यहाँ गार्डन बन्छ सर हो। अहिले हामीले कमानबारी खोल्दाखेरि त कुनै पनि कमानको उयो एनओसी
एनओसी चाहिएन।
चाहिएन चाहिएन।
निकाल्नु परेन सर, कमान त बन्छ यहाँ सर।
अन्त अहिले नि सबै कमानमा काम गर्थ्यो, अन्त त्यहाँदेखि यतापट्टि कमान बन्द भएको कति साल, 6-7 साल भयो होइन?
होइन सर, 15देखि भयो,
त्यसो भने तपाईँ
15
15देखि।
15 वर्ष भयो।
15 भयो भने 9 साल भयो। अन्त गरी कसरी खान्दैछ गाउँलेहरूले?
हजुर। त्यो चियापत्ती पनि चियापत्ती
अब खै के गर्नु हजुर, के गर्नु, अब यस्तै छ जिन्दगी है। जसरी भए पनि एक गाँस र एक गिलास पानी त पिउनै पर्छ है।
अन्त त्यो सरकारको त्यो चामल नआएको भए त खत्तम रहेछ त नि,
हाम्रो त यति बेला त्यो कुवाबाट निकालेको बलमा फ्याँकेको माछा जस्तो भएर फ्याटो फ्याटो भएर मर्नु पर्ने नि है।
चामल नभए नि
चामल चाहिँ नदिएको भए, सरकारले चामल नदिएको भए चाहिँ अहिलेसम्म हामी लापत्ता नै हुन्थ्यौँ होला।
लापत्तै हुन्थ्यौँ हो।
हेर्नुहोस्,
एक त कमान बन्द भएको सर, अब होइन नानीहरू एक त अब माथि राखेर पढाउनु पर्छ।
त्यो पनि सर, त्यो पनि सेन्ट्रलले दिएको, स्टेटले घोटाला गरेर
अब अहिले सर एउटा तपाईँ भन्दै सर, भन्दै भए पनि तपाईँले आज यति मान्छे भेट्नुभयो, स्कुलको छुट्टी भएकोले गर्दा यति मान्छे भेट्नुभयो।
घोटाला गरिदिइहाल्छ।
स्कुलको छुट्टी नभएको भए यो मान्छे हुन्थेन।
स्कुल लाग्दा त यति मान्छे हुँदैन पनि।
सबै माथि बजार, अन्त किराइ दिनुपर्छ माथि चाहिँ,
सबै बजारमा
किराइ दिनु पऱ्यो नि अब,
के त
अन्त कमाइ छैन, किराइ कसरी?
त्यही त। अन्त
बजारतिरै काम गर्छ सर
अब हेर्नुहोस् है सर, तपाईँलाई म राम्ररी स्पष्ट भन्छु, नानीहरू बचाउन राख्छ, यहाँबाट लानु हामी सक्दैनौँ।
सुन चाँदी सबै बेचेर अब यहाँ जति पनि छ सबै बजारमा बस्नेहरू,
के काम गर्यो कि नानीहरू पढायो, त्यो अवस्थामा छौँ है हामी त। हेर्नुहोस्, हाम्रो चेलीबेटी जति आमाहरू हुन्छ नि, आँखाको दोकान दोकानमा एक घन्टा लुगा धोयो, अर्को गाउँमा भाँडा माझ्यो, त्यहाँ 200 रुपियाँ दिन्छ, 100 रुपियाँ दिन्छ है।
सब बजारमा बस्नेहरू।
त्यो पैसा हामीले इन्तजाम गरेर त स्कुलमा फिस बुझाउँछ, खानु पनि पऱ्यो, ग्यास पनि भर्नु पऱ्यो, प्लस रेन्ट भाडा तिर्नु पऱ्यो। गाउँमा अलिअलि एक दुई पैसा हुन्छ।
यो बाटोले गर्दा मात्रै,
बाटोले गर्दा, बाटोको अवस्थाले गर्दा है।
दबाई पानीमा खर्च हुन्छ।
र एक दुई पैसा एक दुई मुठा पत्ती टिप्छौँ, त्यो हामीलाई घरमा खानु पऱ्यो, माथि पनि पुऱ्याउनु पर्ने। हेर्नुहोस् सर,
भने बर्खामा चाहिँ गाडी बन्द हुन्छ।
बर्खामा बन्द, एकदम टोटल्ली बन्द। हेर्नुहोस्, जुन जुलाईको टाइममा
पिकअपहरू मात्रै चल्छ।
पिकअप
3 महिना चाहिँ
खालि फोर व्हिलमा सर।
मुस्किलले, त्यो मजबुरीले जानु पऱ्यो भने पिकअपमा चढेर जान्छ।
सो यो बाटो चाहिँ कसले बनाएको? यो बाटो चाहिँ कुन चाहिँ टाइममा बनाएको? ब्रिटिसको बाटो हो कि यो विमल दाजुको टाइम हो कि सुभाष घिसिङको टाइम?
होइन, ब्रिटिसको बाटो होइन।
घिसिङको टाइममा
घिसिङको टाइम।
बनाएको सर।
घिसिङको बाटो यो चाहिँ।
पहिला कमानको बाटो हो सर।
ए,
यसलाई चाहिँ रिपेयरिङ गरेर बनाएको सर। यसलाई चाहिँ यो पहिलाको कमानको बाटो, कमानको गाडीको बडा साहबको गाडीहरू कुद्थ्यो यहाँ यो बाटो।
डिजिएचसीको टाइम।
अहिले हेर्नुहोस् हाम्रोमा तल अब यति साह्रो तल
पिएमजीवाईले गरेको ह्यान्डओभर।
है। तपाईँले अब अहिले हाम्रो तल बाटो तपाईँले जेसिबीले अरू खोली मात्रै दिनुहोस्, हामी खोलाबाट ढुङ्गा बोकेर भए पनि हामी गर्छौँ सर।
ल ल ल, नरुनु, तरिका भइहाल्छ, गर्छौँ ल।
सोसल गर्नु हामी सबै गर्छौँ, हो।
होइन, मैले वचन दिएको छु।
हजुर।
आज वचन दिएको छु, बत्ती पनि बलिरहेको छ।
हजुर, एकदम।
सेलफोनको हामी गर्छौँ, दुःख हुँदैन।
राति आउनुभएको छ नि, यो चाहिँ तपाईँ ट्रान्समिटर भएको गाउँ भनेर भन्नुहोस्। यहाँ एउटा ट्रान्समिटर छ कि अन्धकारमा कता हो कता भन्नुहुन्छ नि, यो ट्रान्समिटर भएको टर्निङ भन्नुहोस् त्यहाँ, किनभने
ल। म माथि बाटो हेर्नु जानुपर्छ।
हजुर, हुन्छ हुन्छ।
भतिजा है, भतिजा है।
म गर्छै गर्छु ल।
धन्यवाद तपाईँलाई। हजुर, हुन्छ हुन्छ।